अब जो नयाँ पुस्ता आयो अहिले, अब त्यो पुस्तालाई त नेपाल कसरी बन्यो र आजसम्म कसरी टिकिराखेको छ भन्ने कुरा थाहा पाउने कुनै चिजै भएन। भनेपछि उसलाई त राज संस्था भए पनि भयो, नभए पनि भयो, अझ किन चाहियो भन्ने कुरा भयो। हिन्दू राष्ट्रको सन्दर्भमा पनि उसलाई त्यही कुरा भयो। म समग्रमा के स्वीकार गर्छु भने हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ। त्यसको औचित्य सकिएको र मुलुकमा त्यसको औचित्य नभएको होइन, हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ भन्ने चाहिँ मलाई लाग्छ। उनीहरू खेल्न सफल भए र उनीहरूले चुनावी रणनीति जसरी बनाउनु पर्ने त्यो रणनीतिमा सफल भएपछि नै कुनै पनि राजनीतिक दलले जित्ने हो र त्यसमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी सफल भयो। हामी परम्परागत ढङ्गले गयौँ अरू राजनीतिक दलहरू, र उसले चाहिँ नयाँ ढङ्गले जनताको मनोविज्ञानमा खेल्यो र अहिले उसले एउटा अवसर प्राप्त गरेको छ। म यसको लागि चाहिँ कुनै दुखी हुनुपर्ने कारण छैन। अरू राजनीतिक दलहरूले पनि हार्नेहरूले अथवा जो पछाडि परे ती राजनीतिक दलहरूले अब काम गर्ने मौका दिनुपर्छ। र मैले त सार्वजनिक रूपमा पनि भनेको छु, जे जसरी आएको भए पनि अहिले एउटा नयाँ शक्तिले देशमा चाहिँ नि अवसर प्राप्त गरेको छ।